दर्शकवृन्द नमस्कार। आजबाट श्रीस्वस्थानी व्रतकथा स्कन्द पुराण माघ महात्म्य कथाको आज 2080 साल। आज तिथि नै भन्नुपर्दा चाहिँ आज पुष शुक्ल पूर्णिमाको दिन। आजदेखि माघ शुक्ल पूर्णिमासम्म हरेक दिन बिहान सूर्योदयसँगै विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको सक्रियतामा मात्र हिन्दू युट्युब च्यानलमा यहाँहरूसँग प्रत्यक्ष रूपमा प्रख्यात भागवत वाचक पनि रहनुभएका विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति धार्मिक विभागका प्रमुख पं.टिका सुवेदीको मुखारविन्दबाट श्रीस्वस्थानी व्रतकथा श्रवण गर्न सकिन्छ। प्रस्तुत छ आजबाट प्रस्तुत हुने श्रीस्वस्थानी व्रतकथाको यो पहिलो अध्यायमा यहाँहरूलाई स्वागत गर्दै अब श्रीस्वस्थानी व्रतकथा श्रवण गरौँ।
ॐ श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः सङ्गपदक्रमोपनिषदरे गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपु शुक्लाम्बर मल्लिका मालालङ्कृत कुण्डल प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत् कृपा त्वमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सोदोपमां दिव्याः श्रुत्वाभीष्टफलं लभेत्। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादिद्रुमजानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यम्। ॐ मन्त्र पुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमः। समादरणीय भक्त सज्जनहरू, आजबाट यहाँहरूको सामु हामी प्रत्येक वर्ष झैँ यस वर्ष पनि आज पौष शुक्ल पूर्णिमाबाट प्रारम्भ गरी माघ शुक्ल पूर्णिमासम्म श्रीस्वस्थानी व्रत कथालाई लिएर उपस्थित भएका छौँ। विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको आयोजनामा प्रत्येक वर्ष स्वस्थानी व्रत कथा भइरहेको छ, यहाँहरूले श्रवण गरिरहनु भएको छ। आज 2080 साल माघको 11 गते, अब सूर्य मास अनुसार माघ, चन्द्रमास अनुसार पौष शुक्ल पूर्णिमा तिथि हो। त्यसै कारणले अब प्रत्येक दिन यसै समय प्रातःकालीन समयमा यहाँहरूलाई श्रीस्वस्थानी व्रत कथालाई श्रवण गराउँदछु। आफ्नो आफ्नो घरमा बसेर टेलिभिजन सेटद्वारा आफ्नो मोबाइलद्वारा यहाँहरूले प्रत्यक्ष रूपमा श्री स्वस्थानी व्रत कथालाई श्रवण गरेर पुण्य आर्जन गर्नु होला। किन यो एउटा अवसर हो। यो अवसर हामीले प्रत्येक वर्ष यहाँहरूलाई दिइरहेका छौँ। आनन्दपूर्वक भगवानका लीला, भोलेनाथको लीला र स्वस्थानी व्रत कथालाई श्रवण गरौँ। भक्तवृन्द, अब यहाँहरूलाई म श्री स्वस्थानी व्रत कथाको पहिलो अध्याय कथातिर यहाँहरूको मन मस्तिष्कलाई लैजान चाहन्छु र ध्यानपूर्वक यहाँहरूले यो कथालाई श्रवण गरेर पुण्य आर्जन गर्नुहोला, किनभने सबैलाई यो अवसर मिल्दैन। हाम्रो भाग्यद्वारा, सत्कर्मद्वारा हामीले यो प्राप्त गर्दछौँ। त्यसै कारणले अब पहिलो अध्याय हामी श्रवण गर्दछौँ। अब स्कन्द उवाच। जब स्कन्द भन्नुहुन्छ पहिलो कुरा, परापूर्व कालमा जो मुनि हुनुहुन्थ्यो जसको नाम अगस्त्य नाम गरेका मुनि, उहाँ चाहिँ बहुत ध्यानपूर्वक तपस्या गरिरहनु भएको। एक दिन त्यही आश्रममा अगस्त्य मुनिको साथमा आफ्नो वाहन मयूरलाई प्रयोग गरेर मयूरमा बसेर स्कन्द कुमार आइपुग्नुभयो। त्यहाँ आइसकेपछि अगस्त्य मुनिले भक्तवृन्द अकस्मात आफ्नो आश्रममा आएका कुमारजीको जो स्वागत सत्कारको निमित्त आसन दिनुभयो, पूजा गर्नुभयो अनि आदि अर्घहरू अर्पण गर्नुभयो। पूजा सत्कार गरिसकेपछि अगस्त्य मुनिले विनम्रतापूर्वक भन्न लाग्नुभयो। के भन्नुहुन्छ भने कुमारजीसँग, अब सृष्टिको जो विषयमा जानकारी प्राप्त गर्ने इच्छा थियो उहाँसँग, त्यो इच्छा गरेको हुनाले कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, हजुर एक चित्त भएर श्रवण गर्नुहोला। अघि हो संसारको सृष्टि गर्दा भएको पहिलो शान्त्यातीत पद छ। उहाँबाट के उत्पत्ति भयो? शक्ति उत्पन्न भई फेरि बहुत शक्तिमान अर्थात् शिवबाट चाहिँ गइकन त्यहाँ मायाको उत्पत्ति भयो। मायादेखि पर अव्यक्त प्रकृति उत्पन्न भइन्। प्रथम उत्पन्न भएको शक्तिदेखि पर शान्त्यातीत पद छ, उसभन्दा पर शान्ति पद छ, शान्तिदेखि पर गइकन विद्या पद छ, त्यहाँभन्दा पर गइकन प्रतिष्ठा पद रहेको छ, ऊभन्दा उसभन्दा पर निवृत्ति नाम गरेको पद छ। अब यो संक्षेपले गरिकन ईश्वर प्रेरित सृष्टिको वर्णन गरियो। जुन क्रमले यस सृष्टि हुन्छ उसैको उल्टो रीतद्वारा संहार पनि हुन्छ। किन सृष्टिमा भक्तवृन्द संहार अवश्य छ, हाम्रो जन्ममा मृत्यु पनि अवश्य छ। किन हामी जन्मेपछि एक दिन मृत्युवरण गर्छौँ, किन सत्य नै मृत्यु छ। जन्म हो मृत्युको रूप, अमर हुने त कर्म हो। त्यसै कारणले गर्दाखेरिमा अब यी पाँच पदको उपदेश सृष्टिको अन्तरको इच्छा गर्दैनन्, जुन कारणले यो जगत पाँच कलाले व्याप्त भइरहेको छ। यसै उसको अव्यक्त कारण छ जो आत्मादेखि अधिष्ठित हुन्छ, महापददेखि विशेष पदसम्म उत्पत्ति हुन्छ, किन्तु त्यसमा अव्यक्त र जीवको कर्तृत्व छैन। प्रकृति अचेत हुनाले र जीवात्मा अज्ञानी हुनाले प्रधान परमाण आदि जो छन् सब अचेतन छन्। बुद्धिमानहरूले बिना कारणले स्वयं आफै हुन सक्छ भनेका छैनन् हे मुनि। यसै कारणले कार्य जो छ हेतुयुक्त हुन्छ कर्म। यसै कारणले सर्वशक्तिमान सर्वज्ञ यी अनादि पुरुष सदा ऐश्वर्यादिले युक्त छन्। उनै जगतको महेश्वर हुन्। महत आदिको ग्रन्थ उनै सर्ववृत्तका शासनले नै सम्पूर्ण प्रवृत्त हुन्छ भनी सत्पुरुषलाई दृढ निश्चय भएको छ। अल्पज्ञहरू जो पक्षको ग्रहण गर्न सक्दैनन्, जब कार्यको आरम्भ हुन्छ वहाँदेखि जहाँसम्म प्रलय अर्थात् संहारको बखत आउँछ त्यहाँसम्म ब्रह्माको 100 वर्ष व्यतीत हुन्छ। यही अव्यक्त जन्म ब्रह्माको आयुको क्रम हो। जो त्यो ब्रह्मको आयुको आधा भाग छ त्यसलाई परार्ध भनिन्छ। जब दुई परार्ध व्यतीत हुन्छ भक्तवृन्द, तब ब्रह्माको व्यतीत हुन्छ। अव्यक्त आत्मा कार्यलाई साथले आत्मामा रहन्छ। तब यो जगत आत्मामा रही विकारले युक्त भई सम्मत भई जान्छ। तब यो प्रधान र पुरुष आफ्नो धर्म रहिजान्छन्। जब तम सत्व र तम पनि समान भइरहन्छन् र सर्वत्र रङ्गिन झैँ गरी व्याप्त भई फैलन्छन्। गुणको समान हुँदा तमोमय हुनाले यिनको अलग हुन सक्दैन। तब यी वायुले शान्त गराएको निश्चल जलका झैँ थाहा पाउन सकिँदैन। तब त्यस जगतको नजानिने बखत भई उनै महेश्वरी रातमा स्तुति गरी रात व्यतीत भएपछि ती प्रधान पुरुष यी दुवैलाई माया योगले परमात्माले उसमा प्रविष्ट भई स्ववेद गराएर उहाँपछि प्राणीको उत्पत्ति गर्ने उद्देश्यले परमेष्ठीको आज्ञाले त्यसै अव्यक्तदेखि सब सृष्टि हुन्छ। जुन परमात्माको मायाका एक खण्डले यो सम्पूर्ण उत्तरोत्तर सृष्टि विचित्र मनोरथहरूले सहित भई समाप्त हुन्छ। ती परमात्मालाई त्यो मार्ग जान्नेहरू अधोपति पनि भन्दछन्। उनी सकल प्राणीमा विलक्षण परमात्मालाई बारम्बार नमस्कार छ। हे मुनिवर, उहाँपछि प्रथम ईश्वरका आज्ञाले अधिष्ठित अव्यक्तबाट बुद्धिदेखि विशेषसम्म हुन्छ। क्रमैले विशेष तपका विकारबाट रुद्र, विष्णु र ब्रह्मा यी तीन देवता उत्पन्न हुन्छन्। संसारमा कतै पनि नरोकिने तीन देवता उत्पन्न भएकी उनकी शक्ति भइन्। उनको नाश हुनाले ज्ञान पनि अणिमादि सिद्धिसहित भई उत्पन्न पालन र नाश यी तीन कर्ण तीनवटाको भयो। कालान्तरमा फेरि पनि वृद्धि र मोहका निमित्त परमेश्वरले शक्ति प्रदान गरे। यी परस्पर उत्पन्न भई परस्पर शक्ति धारण गर्दछन्, परस्पर स्थित भई परस्पर शक्तिलाई बढाउँदछन्। कहीँ ब्रह्मा, कहीँ विष्णु, कहीँ रुद्रको स्तुति हुन्छ। यसै उसले उनको सामर्थ्य धेरै हुँदैन, किन्तु बराबर हुन्छन्। यो पर यो पर्ता यो कम भनी यस्तो अज्ञानीहरू भन्दछन्। तिनै राक्षस पिशाचहरू हुन्छन्। तिनै ब्रह्मकाल रूप पुरुष रूप महेश्वर रूप चतुर्भुज रूप तिनै गुणदेखि पर छन्। ती सर्वात्मकम सर्वधार शक्तिका उत्पत्तिका कारण हुन्। लीलैले गरी जगतको सृष्टि गरी ईश्वरमा लीन भइरहेका छन्, जो परमेश्वर सबभन्दा पर छन्। तिनी सम्पूर्णका आधार सर्वात्मा सर्वमा रहेका छन्। यसै कारणले महेश्वर प्रकृति पुरुष ब्रह्मा विष्णु रुद्र शिवात्मक हुन्। प्रधानदेखि पहिले बुद्धि ख्याता महत्तत्व उत्पन्न भएर महत्तत्वको क्षोभले सात्विक, राजसिक, तामसिक तीन प्रकारका अहंकारहरू उत्पन्न भए। तामस र अहंकारबाट पञ्चमहाभूत र तन्मात्रा उत्पन्न भए। त्यसै इन्द्रिय पनि अहंकारको विकार हुनाले राक्षस अहंकारबाट उत्पन्न भए। सो इन्द्रिय दुई प्रकारका छन्, 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, जम्मा 10वटा भए। एकादशौं चाहिँ मन र इन्द्रियका बत्ती बत्ती सत्व गुणबाट भए तामस अहंकारबाट उत्पन्न। शब्द तन्मात्रदेखि आकाश हुन्छ, आकाशदेखि स्पर्श, स्पर्शदेखि वायु उत्पन्न भयो, वायुदेखि रूप, भक्तवृन्द रूपदेखि तेज उत्पन्न भयो, तेजदेखि रस, रसदेखि जल, जलदेखि गन्ध, गन्धदेखि पृथ्वी भइन्। यी पञ्चमहाभूतदेखि चराचर जगतको उत्पत्ति भयो। पुरुष अव्यक्तकै अनुग्रहले मध्येदेखि विशेषसम्मका यी अण्डगण उत्पन्न गर्दछन्। जब ब्रह्मको कार्य र कारण सिद्ध भयो तब यस अण्डमा ब्रह्मा संज्ञा भएको क्षेत्रज्ञ बुद्धिमा प्राप्त भयो। यही प्रथम शरीर हो, उसलाई पुरुष भन्दछन्।
यसै कारणले उही प्राणीको आदिकर्ता ब्रह्मादेखि उत्पन्न भयो। ऊ सृष्टिकर्ताको अभिमानयुक्त ब्रह्माको उपमा रहित ज्ञान वैराग्य लक्षणयुक्त धर्म र ऐश्वर्य गराउने ब्रह्मा सम्बन्धी बुद्धि उत्पन्न भइन्। जो यसको मनमा इच्छा छ सो अव्यक्तदेखि उत्पन्न हुन्छ। त्यसैले तिनै गुणलाई वंश गरेको छ। जो गुण र उसको अपेक्षा गर्दछ सो स्वभावले सापेक्ष छ। आफ्नो आत्मालाई तीन प्रकारसँग भाग लगाएर तिनका क्रम प्रवृत्त हुन्छ। यिनै तिनै गुणले उत्पन्न लय पालन गर्दछन्। सृष्टि कर्ममा चतुर्मुख, संहारमा रुद्र, अनि त्यहाँ पनि पालनमा गइकन भगवान हुनुहुन्छ। सृष्टिमा ब्रह्मा, पालनमा विष्णु, संहारमा रुद्र हुनुहुन्छ। त्यसै कारणले तिनै अवस्थामा स्वयम्भू रहन्छन्। ब्रह्मत्वमा सत्वगुण, रजोगुण, कालत्वमा तम र रज रहन्छ। विष्णुत्वमा केवल सत्व मात्र रहन्छ। यस्तै प्रकार गुण बुद्धि तीन प्रकारको छ। ब्रह्मत्वमा लोकको रचना हुन्छ, कालत्वमा संहार हुन्छ, पुरुषत्वमा व्यापार रहित केवल दर्शन मात्रले पालनकारीको सिद्धि हुन्छ। यस्ता प्रकारका उस परमात्माको तीन कर्म छन्। त्यस्ता तीन प्रकारको भाग लाग्नाले सो परमेश्वरलाई त्रिगुण भनी कहिन्छन्। चार प्रकारको भाग लाग्नाले उसलाई चतुर्व्यूह भन्दछन्। आदि हुनाले यो पुरुष भनिन्छ, अजन्म हुनाले अज पनि भनिन्छ। सुवर्णको जो सुमेरु पर्वत छ उही उस महात्माको गर्भाशय हो। गर्भको जल समुद्र पर्वत जरायु हो। यसै अण्डमा र सबलोक रहन्छ। यसको अन्तरमा संसार, चन्द्रमा, सूर्य, ग्रह, वायु, नक्षत्र सहित स्थिर छन्। जो अण्डमा अण्ड जलदेखि 10-12 गुणा ज्यादा व्याप्त छ। आकाशले वायु व्याप्त, त्यसकारणले आकाश पञ्चभूतले वेष्टित छ। भूतादि महतले महत प्रकृति व्याप्त छ। यसै उसले यो ब्रह्माण्ड प्रकृतिका सात आवरण अर्थात् पर्दाले व्याप्त छ। यसै उसले प्रकृति समेत आठ सापेक्ष छन्। परस्पर प्रादुर्भाव भइकन परस्पर जगतलाई धारण गर्दछन्। आधारीहरूका भावले विकार विकारीमा कछुवाका शरीर झैँ फैलाउने र खुम्च्याउने हुन्छ। यही अव्यक्त प्रकट सम्पूर्ण विकारलाई उत्पन्न गरी संहार पनि गर्दछ। यो जब जगत पूर्वोक्त क्रमले उत्पन्न भई अव्यक्तबाट प्रकट हुन्छ भक्तवृन्द, यस्तै प्रलय कालमा उल्टा गुणको पनि सम र विषम उत्पन्न हुन्छ। गुणको साम्य लय र विषमतामा सृष्टि हुन्छ। यही ब्रह्माको कारणले ब्रह्माण्ड हुन्छ। ब्रह्मको क्षेत्र हुनाले यसलाई ब्रह्म क्षेत्र भनिन्छ। यस्तै प्रकारले यस्तै कोट्यौं अण्डले सर्वगत हुनाले प्रधान तल बीचमा र माथि स्थित छ। उन स्थानमा ब्रह्मा विष्णु रुद्र स्थित छन्। प्रधानबाट रचना भई शम्भुका सन्धि सान्निध्यमा प्राप्त भई जगत रचना गर्दछन्। उसै अव्यक्तबाट व्यक्तबाट अव्यक्त संज्ञक अण्ड उत्पन्न भएको अण्डबाट ब्रह्मा उत्पन्न भए जसले यो सम्पूर्ण जगतको सृष्टि गर्नुभयो। सो जीवको आवरण विक्षेपपूर्वक मैले वर्णन गरे। अन्य कालमा आत्यन्तिक प्रलय हुन्छ। सो अब चेष्टा परमेश्वरको लीला मात्र हो, जो कि अप्रमेय कारण ब्रह्मा छन्। प्रधान प्रकृतिदेखि प्रादुर्भाव भएको छ। त्यो आदि मध्य र अन्त्य वीर्य बलवान शुक्ल रक्तवर्ण पुरुषले युक्त छ। रजको वृद्धि हुनाले लोकका सन्ततिको वृद्धिको कारण छ। सृष्टिका आदिकालमा आठ विकारलाई कारण उत्पन्न गरी अन्त्यकालमा गुप्त गर्दछ। प्रकृतिले स्थापित कारणले जहाँ तक स्थिति छ फेरि प्रवृत्ति पनि छ। त्यो सबै शिव प्रकृति काल ऐश्वर्य जान्नु, जो महेश्वरको केवल संकल्प मात्रले उत्पन्न हुन्छ। हे मुनिवर, गयाका आयुको जो काल वर्णन गरियो त्यसलाई अपराध हो भनी जान्नु भनिन्छ। उति नै ब्रह्माको अर्को समय छ, उसको अन्त्यमा संहार हुन्छ। उस आदि जन्म ब्रह्माको दिनमा 14 मनु व्यतीत हुन्छन्। अनादि अनन्त जानी नसक्ने हुनाले सम्पूर्ण कल्प कल्पको वर्णन गर्न कसैको पनि सामर्थ्य छैन। जो पहिलो वर्णन गरियो उनै मध्ये म एक कल्पको वर्णन गर्दछु।
भिन्न भिन्न वर्णन गर्नाले फल पो के छ? यसै उसले पृथक पृथक भन्दिन। जो अनेक समयका अनेक अनेक कोटिौं कल्प छन्, उसमध्ये जो पद्मकल्प छ उसैको अब म दोस्रो अध्यायमा जो वर्णन गर्दछु। इति स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्य व्रत कथा सृष्टि क्रमको प्रथमो अध्याय। ॐ उपनयतु मंगलवः सकल जगन्मंगलालय श्रीमन्दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण श्रीकृष्ण काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सधनः सन्तु जीवन्तु शरदं शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वा निवसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दु तुषारहार धवला या सोम्रमस्त्रावृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता श्यामं पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यत्मना वा नुसिद्धि स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतद्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीम्। ॐ मन्त्र पुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी देव्यै नमः।